इन्टरनेटको प्रयोग गर्नुहुन्छ भने वल्र्डलिङ्क लेखिएको राउटर भित्ता भित्तामा टाँसिएको याद गर्नुभएको छ? यदि छ भने महिना बितेसँगै यो इन्टरनेटलाई खनखनी पैसा दिएको पनि तपाईलाई याद होला। यो इन्टरनेटले महिना महिनामा उपभोक्तासँग जसरी पैसा असुलेको छ त्यसैगरी सरकारलाई कर तिरेको होला त? पक्कै छैन। इन्टरनेटको दुनियाँमा आफूलाई सबैभन्दा उत्कृष्ट र छिटो दावी गर्ने वल्र्डलिङ्क कम्युनिकेसन लिमिटेडले राज्यलाई तिर्नुपर्ने राजस्व बापतको अरबौं रकम तिरेको छैन। करिब 9 लाख ग्राहक रहेको वल्र्डलिङ्कले मासिक अरबौं रकम आम्दानी गर्ने भए पनि कानुन बमोजिम सरकारलाई तिर्नुपर्ने कर तिर्नबाट पन्छिन खोजेको हो। वल्र्डलिङ्कले आम्दानीको 4% रोयल्टी राजस्व र 2% ग्रामीण दूरसञ्चार विकास कोष शुल्क करिब 10 वर्षदेखि तिरेको छैन। 2055 साल चैत 16 गते कम्पनीले प्राप्त गरेको अधिकतम सञ्चालन अवधि 25 वर्ष सकिनु अगावै नवीकरणका लागि दूरसञ्चार प्राधिकरण गएपछि वल्र्डलिङ्कको करछली पर्दाफास भएको हो। नवीकरणका लागि जाँदा प्राधिकरणले आर्थिक वर्ष 2069-70 देखि आर्थिक वर्ष 2079-80 सम्मको राजस्व र ग्रामीण दूरसञ्चार विकास कोष बापतको शुल्क भुक्तानी गर्न भनेको थियो। वल्र्डलिङ्कले भने कानुन अनुसारको बक्यौदा भुक्तानी गर्नुको सट्टा सर्वोच्चमा रिट दायर गर्न पुगेको छ। वल्र्डलिङ्कले रोयल्टी राजस्व र ग्रामीण दूरसञ्चार विकास कोष बापतको कर निरन्तर तिर्दै आएको दावी गर्दै यसलाई खारेज गर्नुपर्ने भन्दै सर्वोच्च अदालत पुगेको हो। अदालतले अन्तर्कालीन आदेश जारी गरेकाले सबै प्रक्रिया रोकिएको छ। दूरसञ्चार प्राधिकरणले भने वल्र्डलिङ्कले बक्यौदा रकम नतिरे नवीकरण नगरिने र कर बापतको रकम नबुझाए नियमअनुसार बढ्दै जाने बताएको छ।
रोयल्टी बापत 1 अरब 5 करोड र ग्रामीण अन्तर्गत करिबन 60 करोड जति चाहिँ उसले तिर्न बाँकी छ। सेवा शुल्कमध्ये चाहिँ अब यो मर्मत समारमा चाहिँ यो आरटिडिएफ र टिएससी चाहिँ लाग्छ लाग्दैन भन्ने कुरा हो। अब हामी सरकारले र नेपाल सरकार र प्राधिकरणको व्याख्या अनुसार चाहिँ उनीहरूले त्यो तिर्नुपर्छ भन्ने चाहिँ नेपाल सरकारको बुझाइ हो र उहाँहरूले चाहिँ होइन तिर्नु पर्दैन भन्ने चाहिँ उहाँहरूको बुझाइ हो। त्यो हिसाबले उहाँहरूले हामी तिर्नु पर्दैन भन्ने हिसाबले चाहिँ हामीले बक्यौता छैन भन्ने तरिकाले कुरा गरिराख्नु भएको, तर प्राधिकरण र नेपाल सरकारको तर्फबाट चाहिँ भन्नुपर्दाखेरि चाहिँ उहाँहरूले त्यो बक्यौता हो, त्यो नियमअनुसार लाग्ने पैसा हो र उहाँहरूले त्यो चाहिँ बुझाउनुपर्छ। त्यो बुझाइसकेपछि मात्र अरू फेसिलिटेसन सम्बन्धी अरू कामहरू अगाडि बढ्छ।
वल्र्डलिङ्कले सरकारलाई तिर्नुपर्ने 50% अर्थात् रोयल्टी बापतको 1 अर्ब र ग्रामीण विकास कोष बापतको 60 करोड बढी रकम तिरेको छैन। दूरसञ्चार नियमावली 2054 को नियम 26मा अनुमति पत्र प्राप्त गरेको व्यक्तिले वार्षिक आम्दानीको 4%ले हुने रकम रोयल्टीको रूपमा सरकारलाई बुझाउनु पर्ने प्रष्ट रूपमा उल्लेख गरेको छ। सो अवधिभित्र रकम नबुझाएमा 2%का दरले प्रत्येक महिना थप दस्तुर लाग्ने उल्लेख गरिएको छ। वल्र्डलिङ्कले कानुन अनुसारको रोयल्टी बापतको रकम 1 अर्ब 5 करोड 86 लाख 1,357 रुपैयाँ बुझाएको छैन। त्यस्तै ग्रामीण विकास कोष बापत 60 अर्ब 4 लाख 98 हजार 352 रुपैयाँ बुझाएको छैन। राज्यलाई पटक पटक ठगेको वल्र्डलिङ्कले अरबौं रकम तिर्नुको सट्टा शक्ति केन्द्रलाई रिझाएर उम्किने कोसिसमा लागेको हो। पटक पटक बक्यौदा रकम तिर्नका लागि ताकेता गर्दा समेत वल्र्डलिङ्कले चासो नदिएको प्राधिकरणको भनाइ छ।
विभिन्न समयमा विभिन्न पत्रहरू मार्फत चाहिँ हामीले तिर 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 भनिराखेकै छ र उहाँहरूले चाहिँ अनि त्यसपछि आएर अब एउटा एन्डमा गइसकेपछि कस्तो हुन्छ नि, तिर भन्ने हो र तिर तिरेन भनिसकेपछि सरकारले दिने जुन फेसिलेसनहरू हुन्छ, सरकारले भन्यो नमानेपछि अनि उनी फेसिलेसनहरू रोकिएर आयो, त्यो हिसाबले चाहिँ बुझ्नु पर्यो।
इन्टरनेटमा आम मानिसको पहुँच बढेसँगै ग्राहकबाट अरबौं रकम कुब्ल्याएका वल्र्डलिङ्क कम्युनिकेसन जस्ता कम्पनीले राज्यलाई पहिलेदेखि नै ठगेका छन्। शक्ति केन्द्रसँगको साँठगाँठले उनीहरू पटक पटक उम्किँदै आएका हुन्। नियामक निकाय मूकदर्शक बनेर राज्य ठगिने क्रम विगतदेखि नै चल्दै आएको छ। वल्र्डलिङ्क कम्युनिकेसनको मामलामा भने कसरी अगाडि बढ्छ भन्ने कुरा हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।